हामी अभियान चलाउँछौँ, तपाईँले केही गर्नु पर्दैन।
दाइ हामी प्यानल बनाएर काम गरौँ ल। अझ हामी छौँ प्यानल बनाएर छौँ।
तपाईँ यति ढुक्क हुनुहोस्, तपाईँ मात्र घर बस्नुहोस् अहिले तत्काललाई। 1800 मान्छे यहाँ 1000जना भयो सेवनमा, दाइ तपाईँ आउनुहोस् भने तपाईँलाई हामी बोलाउँछौँ। आज मैले देखाएको छु दाइ, त्यहाँनिर त्यहाँको पीडा मैले देखाएको छु। पुलिस कति थिए मैले लाइभ हेरेको छु, तपाईँहरू कतिजना हुन्थ्यो मैले लाइभ हेरेको छु क्या, होइन? त्यो कुरो भनेको अब छोडौँ न, समयअनुसारको कुरो हो नि। त्यतिखेर चन्दाहरूले गरे, सबैले गरे। दाइ त्यतिखेर अहिलेको आदित्य भाइ जस्तो हुनुहुन्थ्यो क्या, दाइमा हिम्मत थियो, आँट थियो, साहस थियो। अहिले दाइ पनि अब आफ्नो ठाउँमा एउटा लेभलमा हुनुहुन्छ, दाइ एउटा लेभलमा पुगिसक्नु भएको छ, एउटा तपाईँ लिडर हो अहिलेको। तपाईँ भइसकेपछि आजसम्म यो काम हुन सक्यो। त्यदि तपाईँ नगएको भए नि त्यो झोलामा बोकेका लगानीकर्ताका सङ्घले त्यो अफिसले केही पनि काम गर्नेवाला थिएन त्यहाँ। तपाईँ पुग्नुभयो, जे भयो भयो, जति भयो हामीले गऱ्यौँ।
हामी पुग्नभन्दा अगाडि आदित्य भाइसँग सोधेँ, दाइ जम्मा 5 जना छन् र अरू 3 जना मिलाएर 8 जना छन्।
माग पनि तिनवटा थियो, माग पनि जम्मा तिनवटा थियो अरे। त्यो मागको पनि कुनै आधार छैन। हेर्नु
अनि मलाई फोन गरे सुशीलजीले, तपाईँ नआए त हामी सिद्धिहाल्छौँ।
दाइ तपाईँ म तिन चारजना कति तिन चारजना छौँ भनेपछि अनि दाइ के गर्नु जानुहुन्छ कि जान अलिक कन्फ्युजिङै छ हौ दाइ भनेर सेक्युरिटीको कुरा पनि दाइ फेरि भने। अनि त्यसपछि दाइले होइन म जान्छु ल दाइ तपाईँको इच्छा, तपाईँलाई जे मन लाग्छ त्यही गर्नु भने लास्टमा मैले थाकेर दाइले जान मन थियो, तर मलाई पनि यस्तो त भित्रबाट चाहिँ थियो, तर दाइको अलिक सेक्युरिटीको थ्रेट हुनसक्छ कि भन्ने अलिकति थियो मलाई। तर त्यस्तो अब अहिले मार्केट घटेको बेला पनि छ, अनि त्यो तर त्यस्तो केही भएन, ठिक छ दाइ। अब हजुर गएर त्यहाँ भनौँ न मार्केटमा अलिकति यो मिडियाहरू दाइ यो टाइममा दाइ कुनै मिडियाले यो हाम्रो बारेमा न्युज लेखेको छैन भने आजको आन्दोलनको आजको यो जुन उयसको बारेमा त्यो मिडिया चाहिँ सेयर मार्केटको विरोधी रहेछ भनेर बुझ्नु पर्यो। त्यति चाहिँ बुझ्यो भने दाइ, नलेखेको मिडियाले अब को को छ हेर्नुपर्छ, अहिले भरे थाहा हुन्छ।
भोलि थाहा हुन्छ। अब आज किनभने साथै नदिएको होइन नि, दुई चारवटा मिडियाले अहिले जतिले दिएका छ नि त्यति नै काफी छन् क्या। फेसबुकमा लाइभ आएको छ, हेर त तिमी गर, फेसबुकमा लाइभ गरेछ, लाइभ पोस्ट गरेछ, दुनियाँ कुरा आएको छ, एक एक कुरो दिएको छ, यति नै पोस्ट हो। दाइले भन्नुभएको कुरो हो, आज 70को जनाको ठाउँमा यदि 1000जना मान्छे हुन्थ्यो भने आजै काम हुन्थ्यो, दाइले भन्नुभयो नि। हो, हामीले बस तिमी हामीले बुझ्नुपर्ने कुरो यति हो। र तिमी हामीले सधैँभरि आएर यो लाइभमा आएर यहाँ खोक्ने मात्रै होइन क्या, यहाँ 5जना 6जना प्यानलमा बोक्ने अनि ठुला ठुला गर्ने कुरा गर्ने। र दाइको यदि दाइको ठाउँमा गएर दिपेन्द्र अग्रवाल के हो भनेर दिपेन्द्र अग्रवालले आफ्नो पहिचान बनाएपछि दिपेन्द्र अग्रवालसँग बोल्ने आदित्य के हो, अजय के हो भन्ने कुरो भोलिको दिनमा देखाउन सक्नुपर्छ। भोलिको दिनमा 1000 मान्छे पुर्याउने जिम्मेवारी हाम्रो। तिहार पछाडि दाइ आन्दोलन गर्नुपर्छ, पहिलादेखि हाम्रो प्लानिङ हो। आज गरेको थिएनौँ भने पनि हामी गर्ने हो। अस्ति आदित्य भाइसँग भेटेर पनि हामीले कुरा गरे हो। हामी 1000 मान्छे जसरी पनि सामाजिक सञ्जालबाट तानेर हुन्छ कि फोन गरेर हुन्छ कि पर्सनल गरेर हुन्छ, तिहार पछाडि दाइले भनेको समयमा हामीले त्यहाँनिर आन्दोलन गरेर यो कुरो सेयर बजारको सुधार गर्नै पर्छ दाइ। हामी गर्छौँ, हामी लाग्छौँ। पहिला तपाईँ लाग्नु भएको थियो, जुन हिसाबले तपाईँ लाग्नु भएको थियो त्यो हिसाबले तपाईँको ब्याकअपमा हामी छौँ, हामी लाग्छौँ दाइ। ढुक्क हुनुहोस्, गोली हामी ताप्छौँ, तपाईँ पछाडि बस्नुहोस्।
धन्यवाद अजयजी, धन्यवाद।
हामी साथ सहयोग गरिहाल्छौँ दाइ, लिडर भएर बस्छ, हामी प्यानल बनाएर काम गर्छौँ दाइ। त्यसमा त अब
हजुर हजुर सर,
दिपेन्द्र सर, मैले भोलि आदित्य भाइलाई विराटनगरबाट धरान बोलाएको।
हजुर।
मार्केट भोलि त त्यो स्याउ झरे जस्तै झर्ने हो होइन? अनि 4 घन्टा चाहिँ हामी दुईजना लाइभ बस्ने होइन, अनि कुरा गर्ने होइन, इन्टरभ्यू स्टाइलमा पनि गफ स्टाइलमा पनि सबै स्टाइलमा होइन।
हजुर हजुर हजुर
अनि भाइलाई राजनीति पाठ पनि पढाउनु पर्नेछ, पुँजी बजार के हो कसो भनेर पहिलाको फोटोहरू पनि देखाउनु पर्नेछ तपाईँहरूको होइन।
हजुर हजुर।
अनि गुरु थपना यो व्यक्तिहरूलाई उनीहरूको अनुभव लिने, उनीहरूलाई भेट्ने जाने भनेर आदित्यलाई मैले त्यो पाइन हालेको अलिकति धारिलो बनाउँदैछु। भाइ मदेखि टाढा हुनुभएको कि नजिक हुनुभएको मैले पत्तै पाएको छुइनँ। आदित्य भाइलाई अलिकति सार्प बनाउनु पर्यो हौ दिपेन्द्र सर तपाईँले।
आदित्य भाइ एकदम पोजिटिभ मान्छे हो, तपाईँले बोलाएपछि आउँछ 100% होइन। र एउटै टिम हो हामी। आज तपाईँ हुनुभयो, आदित्य भाइ भयो, अजयजी भयो, इटहरीबाट अजयजीलाई पनि बोलाउनुहोस् म भन्छु तपाईँलाई होइन।
ए हजुर हजुर हजुर।
त्यो त घरै धरान हो नि,
धरान कहाँनिर हो सर?
मेरो माथि 0 पोइन्ट हो।
जिरो पोइन्ट कहाँनिर?
पर्सनल गफ गरौँला,
हजुर।
पर्सनल
पर्सनल गफ गरौँला।
ए।
होइन, तपाईँहरू मिल भेट्नुहोस् एउटा। फेरि मैले भने यो तिहारपछि ठुलो आन्दोलन गर्ने हो र ठुलो आन्दोलनको लागि ठुलो तयारी गर्नुपर्छ। आन्दोलनको चरणबद्ध तपाईँको सेड्युल म बनाउँछु र योपल्ट हाम्रो मागहरू पुरा नगरिकन छोड्दिनँ।
योपल्ट हामी कसै अरूमाथि हतियार टेकेर हामी खेल्ने होइन, योपल्ट मै अगाडि बढ्छु
एकदम सही बढ्नै पर्छ, अब अति भइसक्यो।
ठिक छ।
है। जो साथीहरू साथ सहयोग दिन चाहनुहुन्छ र काठमाडौँ आएर बस्न सक्नुहुन्छ, उहाँहरूले आदित्य भाइलाई आफ्नो वाट्सएप नम्बर दिनुहोस्। त्यो एनी टाइम रेडी एउटा टिम बनाउनु पर्छ हामी, र त्यसले चाहिँ यो बजारलाई अब यो आउने दिनहरूमा ठिक पार्ने काम त्यसले गर्छ र त्यो हामी गर्नुपर्छ।
हुन्छ साथीहरूले मलाई टिकटकमा मेसेज गर्नु होला, वाट्सएप नम्बर मेसेज, नाम र वाट्सएप नम्बर गर्नु होला, वाट्सएप ग्रुपमा मलाई एड पनि गर्छु। हाम्रो कार्यक्रम तिहार पछि हुन्छ, त्यो भएको भएर दाइले सेड्युलहरू बनाएपछि त्यही ग्रुपमा हामी अपडेट गर्छौँ है त।
होइन भोलि यो होइन, यो अभियान भोलिदेखि नै लाइभ जान्छ, मिडियामा भोलिदेखि नै लाइभ जानुपर्छ, जान्छ, तपाईँहरूको आवाज हुनुपर्छ।
र हाम्रो
बजार घट्दै गर्छ, यता इन्टरभ्यू दिइराखिन्छ, यता ल्यापटप हेरिराखिन्छ, भोलिदेखि नै दबाब हुन्छ। विराटनगर, इटरी, धरानमा को को हुनुहुन्छ? धरान सबै भेला हुने, जति जस्तो अजयजी, आदित्य भाइ हुनुहुन्छ भयो, दुईजना भयो, भइहाल्यो, म उभिनै परेन, मैले खिच्छु, तपाईँहरू बोल्नुहुन्छ, मार्केट हेर्छौँ, बोल्नु के हुन्छ त्यो सबैतिर ऊ होस् होइन। जस्तो यहाँ डिबिए सरले भन्नुभयो यहाँनिर फेक आइडीबाट आउनुहुन्छ तर म एक गाडी ल्याउँछु भन्नुहुन्छ, तपाईँ मात्रै आइदिनुहोस्, एक गाडी नल्याइदिनुहोस् प्लिज, एकजना मात्रै आइदिनुहोस्।
जस्तो गर्नुपर्छ विराट सर, जस्तै भने मैले देखेको मेरो एउटा प्लानिङ चाहिँ के छ भने, जस्तै धरानको एकजना भयो, इटडीको एकजना भयो, विराटनगरको एकजना भयो, बुटवलको एकजना भयो, चितवनको एकजना भयो, एउटा एउटा लिडर सबैतिर ठाउँमा बोलाउने, ती लिडर्सहरूसँग चाहिँ दाइसँग हामी बसेर कुराकानी गरेर त्यो अनुसारको उसले पनि एउटा ग्रुप बनाएर अनि त्यो कोर ग्रुपबाट चाहिँ हामी कुरा गर्नुपर्छ क्या।
हो अब हाम्रो नारा हुन्छ हिँड काठमाडौँ, हिँड काठमाडौँ भनेर नारा हुनुपर्छ।
त्यस्तो प्लानिङ गर्नुपर्छ, प्लानिङ गर्नुपर्छ
तिहारपछि हिँड काठमाडौँ।
हो एकदम एकदम
सही, एकदम सही कुरा।
होइन दाइ, गर्नुपर्छ कि। यो इतिहासमा मैले दाइ पहिले पनि भन्छु नि, इतिहासमा नभएको ठुलो आन्दोलन हुन्छ कि दाइ। अब चाहिँ यस्तो मार्केटलाई हामीलाई रुवाइएको छ दाइ, यस्तो लगानीको चाहिँ हामी त रुने स्थिति बनाएको छ नि त जहिले पनि।
सडकमा आएको छन् नि, सडकमा।
व्यवस्थित। यस्तो हुन्छ सर, व्यवस्थित आन्दोलन हुन्छ हाम्रो, त्यस्तो किसिमको आन्दोलन हुँदै एकदम पूर्ण रूपमा व्यवस्थित। दाइले एउटा ग्रान्ड डिजाइन गरिसकेपछि त्यो डिजाइन, किन दाइसँग यस्ता आन्दोलनका धेरै खाकाहरू छन्, धेरै आमरण अनसनदेखि लिएर धेरै कुरा गरिसक्नु भएको छ र दाइसँगसँगै गर्नुभएका साथीहरू, दाईहरू, ठुला ठुला सिनियर दाईहरू पनि त्यहाँ मैले देखेको थिएँ। किनभने म पनि एकदम जुनियरै हो क्या दाईहरूभन्दा। किन दाईहरूले त्यहाँ आन्दोलन गर्दाखेरि म पनि एउटा सानो लगानीकर्ता थिएँ। दाईहरूले त्यतिखेर गर्नु भएर त्यतिखेरको 4-12को क्यापदेखि दुनियाँ कुरो दाईहरूले गर्दाखेरि एउटा गर्व लाग्थ्यो क्या त्यो ठाउँमा पुग्न पाए हुन्थ्यो भनेर। तर अहिले समय आएको छ साथीभाइहरू, यस्तो मौका नगुमाउनु तपाईँहरूले पनि, र एउटा समय बनाएर त्यही हिसाबको हामीले एउटा प्लानिङमा, दाईको प्लानिङमा र दाईले गरिसकेको प्लानिङमा भोलिको दिनमा यस्तो अवस्था आउन सक्छ, यस्तो हुनसक्छ, सबै कुरो प्लानिङ गरेर यदि अहिले गरेको कार्यक्रमबाट, अहिले हामीले गरेको आज दाईहरूले गर्नुभएकोबाट मिल्यो भने मिलिहाल्यो, यदि मिलेन भने तिहार पछाडि गऱ्यो भने एउटा व्यवस्थित ढङ्गको कार्यक्रम चाहिँ अगाडि बढाउनु पर्छ जस्तो लाग्छ दाइ मलाई।
होइन दाइ, तिहार पछिसम्म त टाइम पनि दिउँ होला होइन, तिहार पछि नै गरौँ। अब हामी सबै भनौँ न, अब अहिलेदेखि प्लानिङ गऱ्यौँ भने डेफिनेटली 1000 होइन दाइ, 10,000 पनि हुन सक्छौँ जस्तो लाग्छ है मलाई चाहिँ।
लडाइँ लडेर नै हामी जित हारको फैसला हुन्छ। लडाइँ नलडिकन बस्नु भनेको पहिले हार र कायरको रूपमा म हेर्छु। त्यसैले होइन तपाईँ हामी मिलेर लडाइँ लडौँ। अब राति पनि भइसक्यो, भोलि मार्केट झर्ने देखिसक्यौँ होइन। अहिले के बचेर बस्नु होला, लगानी नगर्नु होला। हाई क्यापमा हुनुहुन्छ भने लो क्यापमा कन्भर्ट गर्नु होला। यदि पैसा छ भने अहिले तल तल किन्नु होला, माथि माथि नकिन्नु होला। आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम।